So hello guys, welcome back to my YouTube channel. So आज चाहिँ म चिल्लिकोटमा आएको छु गाइज। क्यामेराम्यान देखाइदिनु पर्यो चिल्लिकोट। त्यहाँ चाहिँ हामी चिल्लिकोटमा आएको छौँ चटपटे लिएर। हेर्नु, चटपटे व्यापार लिएर न्यू बिजनेस स्टार्ट गरेको गाइज। त्यो व्यापार हुन्छ। पोहोर साल हामी चाउमिन अणी यताउता लिएर गाडीमा आएको थियौँ। यो साल चाहिँ हामी बाइकमा आएको छौँ, किनभने सामान थोरै थियो, त्यसैले हामी बाइकमा मात्रै आएको छौँ। चटपटै देखाइदियो गाइज, यता आऊ। कम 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 कम, सिर्फ चटपटे मात्रै छ है, चटपटे, ओन्ली चटपटे। यसलाई बन्द गरौँ एकछिन। सिर्फ चटपटे मात्रै छ हामीसँग, चटपटे मात्रै छ गाइज। अनि यहाँ चटपटेको सामानहरू छन्, देखाइदिउँ। यहाँ मटरहरू यताहरू सबै छन्, काँक्रा साङ्ग्रा आलु सालु सबै छन् गाइज। अनि अब हामी चाहिँ आएको छौँ, अब बिहान चाहिँ बिहानै आएको हो। अब व्यापार चाहिँ अब 10 रुपियाँको भएको छ, अब अरू चाहिँ व्यापार भएको छैन। अब साँझ हेरौँ, साँझ पख भयो भने राम्रै कुरो हो, नत्र भने यो व्यापार पनि कपडाको व्यापार गरेको भिडियो देख्नुभयो कि नै, अब त्यो चाहिँ मैले युट्युबमा हालेको छैन, टिकटकमा छ। अनि टिकटकमा ड्रिम बोय भनेर नाम हान्नु होला। अनि त्यसमा मैले टिकटकमा कपडाको व्यापारको पनि हालेको छु मेलामा, तर त्यो चाहिँ फ्लप भयो, त्यो चाहिँ चलेन। अब यो चटपटे चाहिँ कतिको चल्छ भन्ने कुरो हो। अहिले चाहिँ हामी सामान सबै रेडी पारेको छौँ। अब एकछिनपछि कोही कस्टमर आयो भने दिनेछौँ। हामी कस्टमर बोलाउँदैछ, यो आउने कस्टमर आउने बाटो हो। ल चटपट चटपट। सो गाइस, गाडी घोडा पनि गइरहेको छन् माथितिर। अनि भर्खर आएन र भेना, यो त भर्खर गएको गाडी आइसक्यो। अनि टक्क लाएर गाडी पनि, गाडी पानी छैन। अनि सो पानी ल्याएको भए त बिक्थ्यो होला, तर पानी लिएनौँ हामी, मिस्टेक, बिग मिस्टेक।
गाडीभित्रबाट मुक्तिनाथमा जो बस स्टेसनमा।
हामीसँग सबै आइटमहरू छ। अनि पिरो लाग्यो भने त्यहाँ अब चोखोपन टाइपको पनि छ, राखेको छ, तर पानी ल्याउनु पर्ने, तर मिस्टेक भयो। यहाँ चाहिँ पानीको एकदम अभाव छ गाई चिल्लिकोटमा। सो यही हो, अब कोही कस्टमर आयो भने ओ चटपट चटपट आउनुहोस् हजुर, चटपटे खान आउनुहोस्, अगाडि आउनुहोस्।
A few minutes later.
चटपटे खाने, चटपटे।
चटपटे नखाम दाजु यार, पानी छ भने खाम, चटपटे नखाम।
हाम्रो चाहिँ अहिले बसाबस भइरहेको छ। 11 बजे, अहिले चाहिँ 11 बजे चाहिँ हामी बसिरहेको छौँ। कोही कस्टमर आएको छैन। बिहान 10 रुपियाँ बोनी भएको त्यही हो। सो अहिले चाहिँ कोही मान्छेहरू पनि छैनन्, माथिहरू गइरहेछन् माथि मान्छेहरू। अनि त्यहाँ चाहिँ कति मान्छे देखिन्छ नि नै डाँडामा। त्यो चाहिँ मन्दिर भयो। अनि टक्क लाएर अब चाहिँ यहाँ मान्छेको आवत जावत भइरहेको छ है गाइज। गाइज केटाकेटीहरू चाहिँ बबालै गइरहेछन् होइन, केटाकेटीहरू चाहिँ गइरहेछन् माथितिर। तर चटपटे चाहिँ कोहीले राख्दै राखेको छैन यार। कोही त आऊ, कोही त आऊ चटपटे खान भनिरहेको छु, कोही आएको छैन नि। मान्छे फाटफुट आइरहेको छन्, बच्चाहरू, ठुलाहरू, कपल्सहरू पनि आइरहेको छन् है गाइज, कपल्सहरू। सो हेर्न सक्नुहुन्छ यहाँको भ्यू चिल्लिकोटको। हामी चाहिँ चौराहामा लगाएको छौँ है, उता पनि रोड छ, यता पनि रोड छ। यो चाहिँ सर्टकट रोड हो, त्यो चाहिँ लामो रोड हो। सो यहाँबाट जाने हो, त्यहाँबाट चाहिँ हिँड्दै जाने हो, त्यहाँबाट चाहिँ बाइक गाडीहरू जान्छन् माथि। सो अहिले चाहिँ 11-12 बजिसक्यो, केही छैन, ठिकै छ। साँझ पख हेरौँ। अहिले यस्तै छ, घाम तापेको छ सामानले पनि, सबैले घाम तापिरहेको छौँ है गाइज। अहिले सबैले घाम ताप्ने भइरहेको छ। कस्तो भइरहेछ अनुभव? अनुभव राम्रै ल्याइरहेको छौ। ट्याक्क यहाँदेखि चाहिँ मान्छे गइराख्नु भएको छ। अनि भेनाजी के भन्न चाहनुहुन्छ?
अरे गाह्रो छ जिन्दगी यहाँ।
गाह्रो छ, गाह्रो छ होइन, ठिकै छ। अब गाह्रो भयो नि जे भयो नि ठिकै हो। एउटा रमाइलो पनि गर्नुपर्छ होइन, रमाइलो गर्नुपर्छ, के कसो सबै चिजको अनुभव ल्याउनुपर्छ छोरा मान्छेले। सो हामीले पनि सबै चिजको अनुभव ल्याइरहेको छौँ।
पोहोर साल होटल गरेँ, चाउमिन गरेँ, अब यो साल चटपटे भेना र मैले लिएर आएको छु। के हुन्छ थाहा छैन। सो गाइस, अब कस्टमरहरू मान्छेहरू त आएको छैनन्। सो मैले बोलाउने ट्राई गर्नेछु। म यहाँदेखि तल जान्छु, तलबाट बोलाउँछु। यहाँबाट है, माथिबाट यसो गर्ने। म चाहिँ माइक हो है, माइक। ल आयो चटपट चटपट, एकदम गिलो चटपट लाउनुलाई छिटो छिटो आउनुहोस्, यहाँ चटपटै माथि छ। सो गाइज, अब मैले चाहिँ मान्छेहरू बोलाएको छु, अब कतिखेर आउँछन् त्यो हेरौँ। मान्छेहरू आयो भने अलि चटपटे हामी फटाफट बेच्नेछौँ। ल है गाइज, हाम्रो चाहिँ फर्स्ट कस्टमर भाइ छ होइन, हामी चाहिँ यहाँ चटपटे अब भाइलाई 50 को बनाइदिन्छौँ।
10को 10को एउटा। 10 एउटा दुईटा किन्ने। ए 10 रुपियाँ बेसी भने 10 रुपियाँ त्यहीबाट काट्ने। 40 रुपियाँ। 40 अनि 50, 90 रुपियाँ काट्ने। 10 रुपियाँ पऱ्यो होइन।
सो गाइज, मैले चाहिँ अहिले 150को व्यापार गरेको छु। 150को हाम्रो व्यापार भएको छ अहिले। अनि भाइलाई चाहिँ चटपटै दिएर पठाइसकेँ मैले, गइसकेँ भाइ। अनि अब हाम्रो चाहिँ व्यापार अहिले ठिकै भयो। यो चाहिँ हाम्रो गयो है, यो चाहिँ हाम्रो धेरै कट्यो, हाम्रो 10वटा कट्यो नि भएन, यो 10वटा यो कट्यो है, 100 रुपियाँको त यो कट्यो, यो चाहिँ राम्रै कटेको हो। सो अब हेरौँ कस्तो हुन्छ। 50को चटपटे, 100को त्यो 150। अनि माथि चाहिँ हामीले 10 रुपियाँको चटपटे बेचेको थियो, 160को हाम्रो कमाइ भएको छ गाइज। अहिले चाहिँ म एक्लै हुने भएँ, किनभने भान्जाहरू पानी ल्याउन जान लागेको अवस्था। माथि गएर पानी ल्याउने फैसला गऱ्यो, किनभने यहाँ पानीको अभाव छ। फेरि मान्छेहरूले चटपटे खायो भने फेरि पिरो होला अनि पानी माग्ने होला नि। सो त्यो प्रब्लमको सल्युसन गर्नको लागि भेनालाई मैले पानी ल्याउन पठाउन लागेको छु। सो म चाहिँ अहिले पसलमा, हाम्रो सानोतिनो भए पनि एउटा पसलमा म एक्लै छु। सो भेनाजी, हाम्रो भेनाजी अब पानी लिएर आउनुहुन्छ, फेरि हामी सँगै हुनेछौँ। बाटो चाहिँ अहिले मान्छेहरू कोही पनि आएको छैनन्, चहलपहल केही पनि भएको छैन। सो अहिले दिउँसोको टाइम पनि होला, सो त्यसैले पनि अब सबै मान्छे माथि गएको छन्, अब साँझ पख आउँछन्। सो भेनाजी चाहिँ गइसक्नुभयो, अनि माथि गएर उहाँ गएर पानी ल्याउने हो गाइस। उहाँ त्यो पोइन्ट छ त, हो त्यहाँ गएर ल्याउने हो, यहाँदेखि जाने हो। सो भेनाजीलाई मैले पठाइसकेँ।
A few moments later.
ल गाइज, अहिले चाहिँ 2 बजिसक्यो। 2 बजेतिर मैले लगभग लगभग यो एक बोराको आधाभन्दा अलि धेरै छ, बढी छ। 3 भागमा एक भाग सकेको छ, अब 2 भाग बाँकी छ। सो 800-900को व्यापार जति भयो होला। अब भेनाजी हुनुहुन्न यहाँ, भेना र भान्जा चाहिँ पानी ल्याउन जानुभएको छ। अहिले चाहिँ मैले पसललाई, यो चटपटे पसललाई ह्यान्डल गरिरहेको छु। सो अघि नै चाहिँ भिड चाहिँ लास्टै आएको थियो कि भिडियो बनाउन पनि पाइएन, सब यताउता बिजी, झन् नयाँ काम, नयाँ मान्छेहरू, अब कस्टमरहरू पनि अब नयाँ चिजको व्यापार गरेर, अनि सो त्यसैले अब खासै त्यस्तो भएन अलि भिडियो खिच्ने। सो अहिले चाहिँ म एक्लै छु। अब 2 बजेको छ, मान्छेहरू झरिरहेको छन्, चटपटे खाइरहेको छन्, फाटोफुट्टो भइरहेको छ व्यापार। सो हेरौँ साँझसम्म कतिको बिक्री हुन्छ। अनि अहिले चाहिँ यस्तो छ है हालत, हेर्न सक्नुहुन्छ। अनि काँक्रा आलुहरू यसो सबै छ।
A few minutes later.
Weight धेरै भएर होला नि देखि।
चटपटे बनाइदिनु न, खाने होइन।
कति बनाइदिनु भन्नु त,
म्याले के एक्लै खाने र
कति बनाइदिनु?
40को।
तिम्रो सबै छ भनेर त हामी त बात गर्थ्यो।
A few moments later.
ल है गाइज, यहाँ आउनु भएको छ हाम्रो पसलमा चटपटे खान। अनि टक्क लगाएर चाहिँ राम्रै व्यापार भइरहेछ अहिले।
चटपटे मात्र होइन, हामी यो पनि खान्छौँ है।
अनि चटपटेको रिभ्यू दिनु परेको कस्तो छ?
चटपटे एकदम बबाल छ, मिठो छ, सबै आएर खाइदिनु।
खै एक चम्चा दिनु न।
यो पनि छ के हो यो, यसको नाम चाहिँ के हो यो?
खै के हो? पिरो लागेपछि खाने भने ल्यायो सस्नु लागि।
वाफी वाफी।
पानी चाहिँ माथि छ, ऊ त्यहाँ।
यहाँको यस्तै हो जाने।
पोज पोज जानेकै त्यही हो।
सुरक्षा दिदी आउनु भएको छ हाम्रो यहाँ मेलामा, टक्क लाएर चटपटे बनाइरहेको थियो, चटपटे खान आउनु भएको छ।
त्यही त भाइरल दिदी
कस्तो छ चटपटे भनिदिनु त दिदी?
मेरो पसलमा भनिदिनु न।
दामी छ अरे। यहाँ सबै हुनुहुन्छ दिदीहरू, खै देखाइदिन्छु हजुरहरूलाई पनि, यी सबै हुनुहुन्छ।
अब हामी अघि फोटो खिच्नु न एकछिन।
दिदीले पनि चटपटे खाइराख्नु भएको छ। सो गाइज, मैले चाहिँ सोचेको पनि थिएन कि मेलामा मैले अचानक यसरी चटपटे बेच्दाखेरि सुरक्षा दिदीसँग भेट हुन्छु भन्ने सोचेको पनि थिएन। सो भेट पनि गरियो, मैले सोचेको पनि थिएन यार। अचानक अब भेट्दाखेरि अब हुन्छ नि त भित्रभित्र अब खुसी खुसी भएको थिएँ आज म। सो एकछिन त भिड लाग्यो होइन, त्यहाँ आउनुभयो होइन, एकछिन पुरै भिड लाग्यो बाहिर थिएँ। अहिले चाहिँ खाली भइसक्यो, मान्छे कोही आएको छैनन्। त्यहाँदेखि चाहिँ कटिङ गरिराख्नु भएको छ, भान्जा चाहिँ बसेको छन् माथि। सो एकछिन चाहिँ बस्नुभयो, मेरो लागि कुर्नुभयो उहाँले, एकछिन तिमी काम गर। अनि चटपटे पनि खानुभयो, राम्रै रिभ्यू चाहिँ राम्रै दिनुभयो उहाँले होइन। मिठो नै बनेको थियो होला, खै कस्तो बनेको थियो, राम्रै छ भाइ भन्दै हुनुहुन्थ्यो। सो एकछिन अड्डिनु भयो मेरो लागि, फोटो खिच्यौँ हामीले, अनि फोटोसोटो खिचेर जानुभयो उहाँ। अनि रमाइलो भयो आज मेलामा, चैते दसैँ चिल्लिकोट मेलामा त्यहाँसँग भेट भयो होइन, सबैसँग रमाइलो गऱ्यौँ हामीले। चटपटे पनि बेचिरहेको छौँ अहिले। अहिले चाहिँ भुजा आधी भइसकेको छ है गाइज, आधी भइसकेको छ। सामान लगभग लगभग आधा उधी छन्। सो अहिले चाहिँ खाली छौँ, हामी बसिरहेको छौँ। अहिले मान्छे सान्छे आयो भने फेरि बनाउँछौँ, फेरि बेच्छौँ। अब घर त साँझै होला जाने। अब तिनजना छौँ, सामान छ, एउटा बाइक छ। बिहान चाहिँ दुईवटा बाइकमा आएको थियो। अब दाइ चाहिँ ससुरालीतिर गइसक्यो, ऊ चाहिँ ससुराली जाने भन्दै थियो, प्युठान गइसक्यो ऊ। अनि अब एउटै बाइक छ, अब कसरी जाने के जाने, अब त्यो हेरौँ साँझ कसरी म्यानेज गर्ने हो, हिँड्दै जानुपर्छ जस्तो लागेको छ। अहिले चाहिँ यी भेनाले चाउचाउ खाँदै बसिराख्नु भएको छ। अनि आज चाहिँ हामीले खाना पनि खाएको छैनौँ है गाइज। यही हो, अहिले देखाउँछु हजुरहरूलाई। ल अहिले लगभग लगभग 4 4:30 भयो, हाम्रो सामान लगभग सकिसकेको छ। अब डोको चाहिँ उठे जस्तो छ होइन। यो चाहिँ नाफा हो गाइज। अनि टक्क लाएर हेर्न सक्नुहुन्छ, भान्जा चाहिँ त्यहाँ छन्, कटिङ चलिरहेको छ है हाम्रो लगातार। लगभग लगभग सामान सबै सकिसकेको छ।
यतापट्टिको बाटो यो कता निक्लिन जान्छ हजुर? यो सानो पानी जान्छ।
यो स्याला पानी हजुर। अनि टक्क लाएर मैले चाहिँ दबादब बनाइरहेको छु। कटिङ चाहिँ भेनाले पक्का अब खानिराख्नु भएको छ। अनि यस्तै छ चलिरहेको छ। यही हो नाफा भुजा, दुईवटा चाउचाउ त्यहाँ छन् नाफा, यो छ चाउचाउ। नमकिन चाहिँ सकियो, अलिकति छ नमकिन। सो गाइस यही हो मेलामा आएर केराउ अलिकति छ, प्याज पनि अब यति हो, यो दुईवटा प्याज होला नि काट्न। सो हामीले चाहिँ पानी पनि तिन खेप, तिनटी पानी पनि पानीको तिनटी बाइकमा पानी, हामीले पानी पनि यस्तो अनिकालमा पनि पानी पनि सेवा दिइरहेछौँ है। सेवा चाहिँ पानीको पनि छ यहाँ, बबाल सेवाको, बबाल पानीको सेवा पनि गरिदियौँ र बिक्यो, लगभग राम्रै बिक्यो, राम्रै भयो व्यापार। तर यो हामीलाई फर्स्ट टाइम अब त्यस्तो थाहा पनि भएन के कति क्वान्टिटी, अब कोहीलाई धेरै कोहीलाई थोरै भयो होला। अनि यही हो गाइस। ल है अब साँझ देखाउँछु हजुरलाई कतिको व्यापार गर्यो। लगभग लगभग डोको उठिसकेको छ, नाफा छ अब। सो फाइनली गाइज हाम्रो सामान चाहिँ सकियो है। ल फाइनली मटर पनि सकियो। अनि चाउचाउ चाहिँ यो एउटा पोका छ, त्यो एउटा पोका, त्यहाँ एउटा पोका छ, दुईवटा पोका। अनि भुजाई अलिकति छ, हेर्न सक्नुहुन्छ भुजा यो 200 रुपियाँ जति चटपटी होला। यो सबै आइटमहरू सबै सकिएका छन्। काँक्रा अब दुईवटा छन्, आलु पनि सकियो।
अनि मटर ल्याएको थियौँ, मटर पनि पुरै सक्यो। अब एक लट बनाउने हो। यो छ। अब पैसा कति उठ्यो भन्ने कुरो हो भेना, कति उठेछ?
390 रहेछ यो।
390।
कति हो खै?
फाइदा त्यही 200-300 जस्तो आउला जस्तो छ है पार्टनरसिपमा। अनि डोको अब तपाईँको 3000 जतिको डोको भइरहेछ होइन, 3000 भइरहेछ डोको। अब 3000 भन्दा बढी भयो भने बटाल्ने। अनि खासै नाफा त हुन्न, हुन त हामी पनि नयाँ नयाँ, अब कोहीलाई धेरै हाल्थ्यौँ, कोहीलाई के कोहीलाई के, अब हुन्छ। हामी त आइटम आइटम हालिरहेको थियो, काँक्रा हालेको थियौँ, मटर हालेको थियौँ, आलु हालेको थियौँ होइन, सबै कुराहरू हालेर दिएको थियौँ कि, त्यही भएर पनि अलि मिलेन होला। सो टोटल कति उठ्यो यसो भनिदिनु पऱ्यो है।
3800मा 3800।
हजुर 3800 होइन, 3800,
200 बिक्री बेचे ट्याक्कै हजार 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 500 आइहाल्यो।
1000, पाँच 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 सय आउँछ। 200 रुपियाँ चाहिँ चटपटे बिक्यो भने 500-500 फाइदा।
हजार सय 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 आयो भने 400-400 आयो।
गाह्रो छ,
गाह्रो छ जिन्दगी।
गाह्रो छ गाइज। हेर्न सक्नुहुन्छ अब यत्रो फाइदा गरेर जम्मा 5 किलो भुजा बेचेर 1000 रुपियाँ फाइदा। ल यही बुझ्यो, फाइदा भने यही चाउचाउ हो। अनि त्यही हो नि होइन। प्लास्टिक भने हामीले बढिरहेछौँ, प्लास्टिक यहाँ प्लास्टिक पनि बढी भयो। चाउचाउ खाइदिरहेका छन्। कस्तो भयो त अनुभव भेना भनिदिनु पऱ्यो।
योभन्दा भने 10 पेटी अरे 50 पेटी पाइन्छ नि त राजा।
पानी बेचे भए सही हुन्थ्यो। 50 पेटी बिक्ने थिएन पानी, 50 पेटी त गाह्रै थियो बिक्न पानी। त्यो नै तपाईँको 10-15 पेटी त कट्यो होला।
10-15 त मलाई
अनि अब आलु खाँदै भेनाजी हाम्रो चाहिँ अब कोही ग्राहक आउलान् र भएको यो चटपटे बिग्ला भन्ने कुरो। टक्क हेर्न सक्नुहुन्छ यहाँ भ्यू। अनि अहिले चाहिँ अब साँझको कति बज्यो भेना हेरिदिउँ त एकचोटि। साँझको कति बजिसक्यो? 6 बज्ला छ साँझको गाइस। अनि मौसम चाहिँ यस्तो बवाल छ नि यहाँ, तर माथिबाट नाइट भ्यू चाहिँ बवालै आउँछ क्या। पोहोर साल हामीले बवाल नाइट भ्यू हेऱ्यौँ, यो साल त अब गद्री मस्यान जाकिने हो। अब तिनवटा यो बाइकमा, त्यो कार चाहिँ होइन है गाइस, कार चाहिँ होइन बाइक हो। अनि यो बाइकमा 3जना जाने हो, सामान पनि छन् त्यहाँ खद्याङ मद्याङ बोरामा हालेर जाने हो। टक्क लागेर यस्तो भइरहेको छ भान्साको पारा। अनि मान्छे जाने आउने क्रम चलिरहेको छ गाइज। अनि यही हो जिन्दगीमा चटपटे पनि बेचियो, चटपटे व्यापारी पनि भइयो क्या भएन तपाईँ र म।
A few moments later.
Finally हाम्रो चटपटे बेचेर सकेका छ, हेर्न सक्नुहुन्छ हाम्रो स्थिति। अब चाहिँ घरतिर लाग्दैछौँ गाइज। अनि अब ओह्रालो लाग्दैछौँ। अब यस्तो चाहिँ हेर्न सक्नुहुन्छ सामान मैले बोकेको छु, भान्जाले क्यारेट अनि सान्जारा हल्का हल्का टाउकोमा राखेका छन्। सो भेनाजु चाहिँ बाइक चलाइराख्नु भएको छ। अनि ठिकै भयो व्यापार, 800-900 फाइदा आयो होला। अब घर गएर बटा हाल्ने हुन्छ दुइटाले।